सेल्फ हान्यो होइन, यो अहिले 12 चानचुन हुनुपर्छ नि जुन।
हजुर।
त्यो हामी सेल्फ हान्यो चाहिँ हल्का घट्छ होइन। तिम्रो यो पुरानो ब्याट्रीमा के भइरहेको छ भने सेल्फ हानेपछि तिम्रो 8-9मा झऱ्यो कि, 8-9मा झऱ्यो, झर्दाखेरि के भयो भने इन्जिनलाई घुमाउन सकेन डाइनामोले।
सन्चै हुनुहुन्छ होला भन्दै आश गर्दै म पनि सन्चै नै छु है त। सो आज फेरि न्यू डे न्यू भ्लग, आज फेरि अर्को भ्लग लिएर आएको छु। अनि आज वेदर यस्तो दामी भइरहेछ नि आज। अस्तिदेखि पानी पर्दा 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 वाक्क दिक्क प्याक्क नै भइसकेको थियो कि। आज चाहिँ मैले बाइक बनाउनु लाग्छ है त गाइज। अस्ति न तपाईँहरूलाई भनेको थिएँ नि, जुन म यामाहाले उता फ्री एफआई चेक गरेको ठाउँमा गएको थिएँ नि त। कम्पनीमा जान लागेको चाहिँ होइन है गाइज, म यता दाइकोमा जान लागेको कुलेश्वरमा। ओ my God, jam, what the heck, यहाँसम्म जाम। आमामामामामामा, जाम त यति जाम छ, यति जाम छ नि, झन् यो न्यु रोडतिर त छिर्नै सकिन्न कसम भने। अब बाइक हो होइन, पछाडि के बसिराख्ने, यसरी कुना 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 गर्दै जानु त पऱ्यो नि, टक्क लाएर। लमा थर्काइदिएर यार पुलिसले, आम्मै गन लिएर बसिरहेको छ। ओ my God, आम्मामा, सर्ट गन हो नि, सर्ट गन फेरि। त्यसले गरेर जाम भइरहेको छ, देखाएको छ नि। जानु दिनु नि, अह दिँदैन। एकछिन वेट गरेर के न हुन्छ र है, मान्छेहरू पनि। जानुस् जानुस्। बिजोकै छ, गाह्रो छ हाम्रो ट्राफिक दाजुहरूको पनि पीडा बुझिदिनुपर्छ। सो अब अहिले चाहिँ म टेकु लाग्दैछु, स्टिकर प्रिम जान्छु पहिला। अनि फ्रिकी मिकीले नि अघि फोन गरेको थियो, ऊ पनि बालाजुमै थियो, तर मैले उसलाई भित्रभित्र बाटो आऊ भन्दा उसले मलाई थाहा छैन बाटो भनेर अब ऊ सिधै मेन मेन रोडै आउँछ। सो उसलाई म स्टिकर प्रिम्समै भेट्छु। Thank you so much sticker prims, मलाई अहिले 50% अफमा बनाइदिनु लागेकोमा। अहिलेको लागि त्यति भनेको पनि एकदम ठुलो कुरा हो के। सो अब ढिला नगरिकन त्यहाँ गएर पहिला सुरुमा ब्याट्री स्याट्री उठाएर अनि त्यहाँबाट म दाइ कहाँ गएर बाइक बनाउँछु है त गाइज। के छ गणेश दाइ छ? मलाई यसको ब्याट्री चाहिएको थियो, त्यहाँ छ होइन, ब्लू बनाएको छ पुरै। हवारी मामा, मलाई ब्याट्री चाहियो। होइन, एफजेडको, त्यहाँ भनिदिनु न एकचोटि।
के अरे 4700।
सो गाइज, मैले चाहिँ एउटा हाम्रो मुखमा लाउने फेस मास्क पनि लिएको छु हाम्रो गणेश दाइकोबाट। सो कसैलाई केही चाहिन्छ भने यता आउँदा हुन्छ हाम्रो गणेश दाइको है। अहिले गणेश दाइ लास्ट बिजी हुनुहुन्छ। ल गएँ ब्रो, म पछि आउँछु। धनी धनी हाम्रो फ्रिकी मिकी धनी। र मलाई FZ25को ब्रेक प्याड अगाडि पछाडि दुइटै। सो ब्रेक प्याड पनि दसैँको सपिङ बाइकलाई, बाइकको दसैँ लाग्यो गाइज, मेरो चाहिँ लागेको छैन। अब बाइक बनाउने। सो मैले अघि तपाईँहरूलाई भनेको थिएँ फ्रिकी मिकी नि आउँदैछ भनेर, ऊ चाहिँ आएर पछाडि छ। अब आज बेलुका भिडियो राख्नु छ अरे के, त्यही भएर अब उसलाई चाहिँ हतार भएर ऊ चाहिँ जान लागेको छ। ल bye bye Freaky Mickey, see you on next vlog. Big fan दाइ, बिग फ्यान। सक्यो। अनि हाम्रो कहिलेकाहीँ मिसफायर हान्ने चाहिँ के कारणले हो?
स्पार्क प्लगले हुन्छ, अनि तिम्रो इग्निसन कोइलले हुन्छ। त्यो बढी जस्तो हामी ओह्रालोतिर झर्छ नि, त्यति बेला पट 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 गर्छ ज्यादा रहेछ।
हजुर। त्यति बेला भन्दा पनि स्टार्ट गर्दाखेरि, जब हामीले स्टार्ट गर्छ नि त्यसलाई ब्रेक गर्छ कि।
इग्निसन कोइलले हुन्छ।
बन्दैछ है गाइज, अब के के भएको टक्क लाएर बन्छ अब। सो टोटल बडी है सफा गरिसक्यो हामीले। अघि त पुरै कालो थियो, दाइले सब चिटिक्क पारिदिनु भयो नयाँ जस्तै।
12 चान्चुन होइन, हाम्रो सेल्फ हान्नलाई 12 चान्चुन चाहिन्छ होइन।
हजुर
इनकेस यहाँ 12को ठाउँमा 11 मात्र भए पनि सेल्फ त हान्छ होइन।
हजुर
इनकेस हाम्रो ब्याट्री बिग्रिएर रहेछ भने जस्तो हेरौँ है, हामीले सेल्फ हान्दाखेरि यो सर्ट त घट्छ कि, यसमा कति घट्छ त त्यो चाबी अन गर्नु। 11मा झऱ्यो नि होइन, 11 10 झऱ्यो होइन, 10सम्म यसले इन्जिनले जति लोड लिन्छ नि होइन, यसले घुमायो ब्याट्री ठिक छ कि होइन, आउँछ यो आयो होइन।
हजुर,
अब तिम्रो थ्रोटल लिएर यो बढ्यो नि होइन, बढेपछि तिम्रो 15 क्रस हुनु भयो नि,
15 चाहिँ क्रस हुनु भएन।
15 क्रस हुनु भयो।
ए
अर्को चाहिँ मैले तिमीलाई जुन भनिहालेँ नि, जस्तो हामीले सेल्फ हान्यो, सेल्फ हानेर लोड लिन्छ नि, त्यो भोल्टेज घट्छ भनेको थिएँ नि मैले, त्यो भयो भने ब्याट्री गयो। जस्तो अब यो ब्याट्री यो हेरौँ, यसमा 12 चन्दन छ नि होइन, हामी सेल्फ हान्न गाह्रो भइरहेछ नि होइन।
12 छ। हजुर
तिमीले अब भिडियो देखाएको थियो त्यो बनाएको छैन, सेल्फ हान्नु गाह्रो भइरहेछ। त्यो किन भन्दाखेरि सेल्फ हान्यो होइन, यो अहिले 12 चन्दन हुनुपर्छ नि जुन होइन, त्यो हामीले सेल्फ हान्यो चाहिँ हल्का घट्छ होइन।
हजुर हजुर।
तिम्रो यो पुरानो ब्याट्रीमा के भइरहेछ भने सेल्फ हानेपछि तिम्रो 8-9मा झऱ्यो कि, 8-9मा झर्दाखेरि के भयो भने इन्जिनलाई घुमाउन सकेन डाइनामोले।
ए 8-9 आएर कामै छैन, 10सम्म आउनु पऱ्यो। 10 भनेको नि मरिमेटी।
10सम्म मजाले सेल्फ हान्छ।
ए
हुनु पनि चाहिँ 12 चान्चुन होइन, 12 चान्चुन सेल्फ हान्दाखेरि 11सम्म झरेको एकदम राम्रो ब्याट्री होइन। यदि 10सम्म झर्ने हो भने चाहिँ अलिकति हुन्छ नि त्यस्तो हो।
ए त्यो पनि थाहा हुन्छ ब्याट्री कतिको राम्रो नराम्रो भनेर। यो चाहिँ कस्तो छ त?
यो त अब सही छ।
राम्रो छ।
सबैलाई चार्जिङको बारे थाहा हुँदैन होइन।
हजुर
अब प्रायःले ब्याट्री चार्ज गर्छ, चार्जरले चलाउँछ, 2 दिन 3 दिनमा ब्याट्री सक्यो भन्छ नि, त्यति बेला चाहिँ ब्याट्री कन्फर्म कहाँ हुन्छ।
अँ त्यस्तै भएर अहिले मेरो चाहिँ।
अब तिम्रो रेक्टिफायर गयो भने चाहिँ यो साइड लाइटहरू, हेडलाइट बल्बहरू होइन उड्ने हुन्छ, बल्छ होइन, भोल्टेज बढी आउँछ अनि जल्छ, त्यसले जलाइदिन्छ।
हजुर केही पनि बल्दैन। ए सो हाम्रो दाइ चाहिँ प्रोफेसनल हो है टेक्निसियन, मेन अझ केटिएमको। सो कसैको केटिएम बाइक केही भएको छ भने यहाँ आयो भने झन् एकदमै बेस्ट हुन्छ है गाइज।
टाइपराइटर सुनेको छैन तिमीले है?
छैन तर यो हाम्रो मिटरको माइलेज हेरेर एक्चुअल त हुँदैन है।
हुँदैन। मिटर कस्तो भने हामीले तिमीले फुल गर्दा याद गरेको छैन, त्यो मजाले माइलेज दिए जस्तो हुन्छ, एउटा बार पनि झरे आउँदैन। जब एउटा बार झर्छ अनि सर्ट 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 झर्छ होइन, त्यो हेरेर कामै छैन।
अँ
ठिकै छ त, मैले ठिकठाक छ भन्छ।
ठिक छ,
त्यो खिएको त हो, तर तेल त राम्रो दिइरहेछ।
दिइरहेछ,
त्यही हो भने माइलेज पुग्दैन नि त।
ठिक छ भनेपछि
माइलेज चाहिँ ठिक छ।
ठिक छ, तिम्रो मिसफायरको लागि हो भने चाहिँ धेरै राम्रो।
चेन्ज गर्दा राम्रो गरिदिने एउटा।
किनकि 20,000 बुढी छ नि त।
त्यही त, के कम्प्रोमाइज गरेर बस्ने एउटा यसमा होइन। So welcome back again guys है, तपाईँहरूले देख्न सक्नु भइसक्यो मैले चाहिँ बाइक बनाएँ है। अब अहिले चाहिँ फर्किँदै हो। अनि दाईको काम चाहिँ एकदमै खतरै लाग्यो कि मलाई चाहिँ, पुरै हुन्छ नि टाइम दिएर होइन, जस 8 1 2 1 पुरै चेक गरेर जस अहिले चाहिँ दामी भएछ बाइक, पुरै सर्भिसिङ गरे जस्तो फिल आइरहेछ कि। ओके सो अब चाहिँ म के के गरेँ भनेर भन्छु है त गाइज। फर्स्टमा मेरो पहिला सुरुमा त्यो थ्रोटल चेक गरिदिनु भयो दाइले निकालेर, तपाईँहरूले जुन देख्नु भएको थियो अघि मैले देखाएको थिएँ नि यत्रो त्यो हट जस्तो हो, त्यो चेक गर्नुभएको थियो। अनि अर्को भनेको त्यो पछि ट्राइपिड अलिकति लुज गरेको छु। त्यो चाहिँ किन गर्दा पर्छ भन्दाखेरि चाहिँ ट्राइपिड अलिकति लुज गऱ्यो भने चाहिँ माइलेज अलिकति बढिदिन्छ है, किनकि मेरो माइलेज दिइरहेको थिएन, त्यो दुइटा भएको थियो। अनि त्यो पछि गियर साह्रो थियो, त्यो पनि चेक गर्नुभएको थियो। अनि अर्को लास्टमा भनेको चाहिँ सक है, मेरो कोन बेरिङ गएको थियो। अनि दाइले सक्ने जति चाहिँ अब चेक गरिदिनु भएको थियो। अनि सक ओइल पनि अलिकति कम हुँदै गएको रहेछ, किनकि बढी नै लच्किरहेको थियो भनेर भन्नुभएको थियो क्या दाइले। सो त्यो पनि अनि सक ओइल राखेँ, अनि अब अहिले त्यति लच्किन्छ लच्किँदैन। सो जो बाइक बनाइदिनु भएको दाइ हो, दाइको नाम चाहिँ सञ्जय हो होइन। अनि दाइ चाहिँ केटिएमको बाइकको एक्सपर्ट हो क्या दाइ। सो त्यही भएर तपाईँहरूको पनि कसैको केटिएम बाइक केही भएको छ भने त्यहाँ लगिदिनु होइन, म दाइको नम्बरै हालिदिन्छु डिस्क्रिप्सनमा। अनि दाइसँग कन्ट्याक्ट गरेर बनाउनु जाँदा हुन्छ, यस्तो दामी बनाइदिन्छ नि दाइले। यो चाहिँ मेरो पर्सनल ओपिनियनै हो कि यो चाहिँ। सो यही नै हो गाइज, आजको पनि अब बाइक बनाएकै भ्लग भयो। अनि मैले एफआई चाहिँ अब चेक गरेँ, चेक भन्दा नि एफआई चाहिँ अब क्लिन गरेको छैन होइन, त्यो चाहिँ अब दसैँपछि मात्रै गर्ने सोचिरहेको छु। अब त्यसको लागि चाहिँ कम्पनी नै जानुपर्छ होइन, यताउता गएर हुन्न। सो त्यही भन्दै आजको भ्लग यहीँसम्म मात्रै। See you on next vlog guys, bye bye, keep supporting, keep enjoying है। अनि bye bye, see you on next vlog.